दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ बहुचर्चित लोकप्रिय लोकदोहोरी गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका उपाध्यक्ष, लोकप्रिय कलाकार खुमन अधिकारी। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद धेरै धेरै। एनटी प्लसबाट कार्यक्रम सुरसागर हेरेर बस्नुभएका सबैलाई हार्दिक नमस्कार छ।
आराम कुशल हुनुहुन्छ?
एकदम ठिक छु।
आज हामी कार्यक्रम सुरसागरमा विशेष गरी यहाँका साङ्गीतिक दुःख सङ्घर्ष अनुभव, मिठा मिठा यहाँले गाएका गीतहरू पनि दुई चारवटा टुक्का सुन्नेछौँ, सुनाउनेछौँ। सुरुवातमा बहुप्रतिभाशाली एउटा गायकको परिचय बनाउनु भएको छ। यहाँको त्यो बालापन, त्यो आफ्नो जन्मिएको गाउँ परिवेशले कसरी आजको खुमन अधिकारी बन्नलाई प्रेरित गर्यो, थोरै बालापनतर्फ फर्क्यौँ न।
म जन्मेको चाहिँ स्याङ्जामा, स्याङ्जाको कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 6 मा।
हजुर,
अनि त्यहाँ अब हाम्रो स्याङ्जाको अब कतिपय अब यो लोकगीतकै कार्यक्रम भएको हुनाले लोकदोहोरीका धेरै कलाकारहरू स्याङ्जा जिल्लामै जन्मेका हुनुहुन्छ।
दोहोरीको उर्वर भूमि भनेरै चिनिन्छ।
हो, धेरै जसो कलाकारहरू हुनुहुन्छ स्याङ्जाको, एकदमै पपुलर।
हजुर,
त्यही ठाउँमा त्यही माटोमा जन्मिएको म। अनि त्यहाँको मलाई लाग्छ म जन्मिएको ठाउँको त्यहाँको रुख बिरुवाले पनि लोकगीतै गाउँछ जस्तो लाग्छ कि।
खोला नाला सुसेली
खोला नालाले, त्यो खोला नाला सुसेल्दा पनि, खोला नालाको आवाज सुन्दा पनि त्यो गीतै गाएर पुरै भाका मिलाएर सुसेला जस्तो होइन, एकदमै एकदमै एकदमै।
आदि खोलाको गीत त सुपरिचितै छ होइन,
अनि त्यसले गर्दाखेरि मलाई लाग्छ त्यहाँको माहौल नै लोकसङ्गीतमय थियो।
जसले खुमन अधिकारी बनायो।
त्यसले गर्दाखेरि मलाई लोकगीतमा तान्यो। अनि त्यसपछि अब हाम्रो घरको माहौल पनि, हाम्रो घरमा पनि सबैले, मेरो आमादेखि लिएर दिदीहरूदेखि लिएर दाईदेखि लिएर सबैले प्रत्येकले गीत गाउनुहुन्छ। केही हामी त अहिले पनि गाउँमा जाँदाखेरि सामान्य केही शुभ कार्यहरू भयो भने हामी घरका मात्रै बसेर मजाले खैँजडी मादल बजाएर भजन गाउने, रोदी बस्ने गर्ने चलन छ।
संस्कारै त्यस्तो छ।
त्यस्तो छ। त्यसले गर्दा त्यो माहौलमा हुर्किएको म, त्यो माहौलले गर्दा पनि मलाई अलि लोकदोहोरीमा बढी लालायित बनायो। अनि त्यहाँ त्यही ठाउँमा त्यही जिल्लामा जन्मिएका अग्रज कलाकारहरूका गीत अब त्यही जिल्लामा मात्र नजन्मिएर अन्य क्षेत्रमा अन्य जिल्लाहरूमा जन्मिएका धेरै अग्रज कलाकारहरूका गीतहरू धेरै लोकदोहोरी नै चल्ने, कुनै कार्यक्रम होस्, सामान्य कार्यक्रम, स्कुलका सदनात्मक कार्यक्रम होस् या क्लबका कार्यक्रमहरू होस् या अरू कुनै केही कम्पिटिसनहरू होस्, त्यहाँ कुनै प्रतियोगिता भइहाल्थ्यो, लोकगीत प्रतियोगिता, लोकनृत्य प्रतियोगिता, ती प्रतियोगिताहरूमा पनि लोकदोहोरी नै बढी चल्ने भएको हुनाले मलाई पनि लोकदोहोरीलाई नै एउटा मेन पाटो बनाएर चाहिँ अगाडि बढ्नको लागि एउटा प्रेरित गरेको त्यो एउटा माहौल हो।
खुमन अधिकारीले गाउनुभएका धेरै गीतहरू जनमनमा बसेका छन्। अब सङ्ख्यात्मक हिसाबले गर्ने हो भने त धेरै नै छन्, तर जीवनमा त्यो आफू प्रगति पथमा लम्किँदै गर्दा, अर्थात् त्यो यात्रा आरम्भ गर्दाका सुरुवाती ती सङ्घर्षपूर्ण दिनहरूमा आफूले गाएका गीत, आफूले सङ्गत गरेको मान्छे, आफूलाई सहयोग गर्ने ती सद्भावी मनहरू, ती सबैको चाहिँ याद जीवनभर मेटिँदैन भन्छन्। सुरुवातमा यहाँले गाउनुभएको गीत चाहिँ कुन थियो?
पहिलोचोटि स्टुडियो छिरेर रेकर्ड गराउन पाएको चाहिँ ईश्वर पनि देब्रे परेछन्, यो दुखीको घर छोडी निर्माया अन्त कतै डेरा सरेछन्, जुन धर्रा म्युजिकबाट बजारमा आएको थियो। त्यो साइड बी, पहिला त क्यासेट हुन्थ्यो नि त, साइड ए साइड बी, त्यो साइड बीमा रेकर्ड भएको गीत हो। हाम्रो धर्रा म्युजिक प्रणालीका प्रोपाइटर हाम्रो भीम विष्ट दाईले चाहिँ यो नयाँ कलाकार, यो गायक को हो, यो गायकलाई प्लस हुने गरेर यो गीत चाहिँ मैले यस साइडमा राखेर पठाउँछु भनेर यस साइडमा मैले गाएको गीत राखेर पठाउनु भयो कि।
हजुर, एक टुक्का सुनाउन कृपया।
ईश्वर पनि देब्रे परेछन्, यो दुखीको घर छोडी निर्माया अन्त कतै डेरा सरेछन्। सीता पौडेल दिदीले नै मलाई यो गीत एकदमै के अरे भाइको स्वर मन पर्यो, भाइले एउटा मेरो गीत गाइदिनु पर्यो भनेर भन्नुभयो, गएर गाएँ। त्यसपछि फेरि हाम्रो धर्रा म्युजिकले चाहिँ त्यसलाई साइडमा बनाएर पठाउनु भयो। मलाई त्यो भोकल सुन्ने जतिले मलाई गीत गाउनु बोलाइरहनुहुन्थ्यो।
आहा
त्यसपछि रेकर्डिङको क्रममा मैले फ्याटोफुट्टा फ्याटोफुट्टा रेकर्डिङहरू गर्दै गएँ। गर्दै जाने क्रममा हाम्रो आदरणीय दाई राजकुमार बगर एकदमै अग्रज कलाकार हुनुहुन्छ, अग्रज गीतकार, उहाँले चाहिँ मनको देउतैले नरो भन्ने हजारौँ भेटियो रुवा एउटैले, त्यो गीत चाहिँ मलाई एक नम्बरकै गीत मलाई गाउन लगाउनु भयो।
आहा,
त्यो गीत जब त्यो गीत बजारमा आयो त्यसपछि हो त्यो गीतले गर्दा म चाहिँ खुमन अधिकारी बनेको।
यहाँको जीवनमा कोसे ढुङ्गा साबित भएको गीत पनि हो त्यो। आहा
त्यो गीतमा सायद दाइले मलाई भाइले गाउनुपर्छ भनेर मलाई प्रोत्साहन नदिएको भए, मलाई चान्स नदिएको भए, विष्णु माझीले र मैले गाएको गीत हो मनको देवतैले।
हजुरले,
मैले एक टुक्का यहाँहरूलाई सुनाउँछु। लाखौँ तारा उज्यालो जुनकै छ, उज्यालो जुनकै छ, बिर्सु भन्छु सम्झना उनकै छ, मनको देउतैले नरौ भन्ने हजारौँ भेटियो रह्यो एउटैले।
आहा, साह्रै मिठो गला, आवाज, त्यो गायकी एउटा न्यायपूर्ण तरिकाले गाउन सक्ने क्षमता भएर नै आज खुमन अधिकारी हुनुहुन्छ।
यो गीतमा चाहिँ मैले अब यो गीत गाउनुभन्दा अगाडि धेरै गीतहरू जस्तो पल्ला घरे साइला दाई साह्रै नै सतायो, हाम्रो घरको काँक्रो चोरेर होइन, मलाई एउटा कमेडी गीत गर्नु पर्यो भाइ चाहियो, तिम्रो आवाजमा रेकर्ड गराउँछु भनेर फर्स्टमा कमेडी गीत चाहियो भनेर मलाई आह्वान गर्ने नन्दु श्रीष दाई हुनुहुन्थ्यो होइन, नन्दु श्रीष दाई अनि राजकुमार दाईहरू, यो टिमलाई म बिर्सिन सक्दिनँ।
सर, हाम्रा घरको
त्यसपछि पछि मलाई बिस्तारै बिस्तारै के अरे हुन त सुरुवातमा के अरे पिरतीमा आगो सल्कियो भन्ने गीतहरू जस्तो ज्योति नेउपाने दाईहरूसँग पनि गरिसकेका थिएँ, तर अलिक चलेको गीत चाहिँ मनको देउताले नै भयो।
ज्योति न्यौपानेले सिर्जना गर्नुभएको थियो। हजुर,
त्यसपछि मलाई ज्योति नेउपाने दाई, राजकुमार बगर दाई, नन्द श्रीष दाई अनि आदरणीय दाई मिन्दर लामी, उहाँहरूको यो समग्र टिम।
धेरै सहयोगी मनहरू हुनुहुन्छ।
हजुर
यहाँले ज्योति न्यौपानेको नाम जोडिहाल्नुभयो, त्योभन्दा अगाडि नै उहाँको सिर्जनामा गीत गाइसक्नु भएको थियो।
हजुर,
यहाँलाई मनैदेखि सहयोग गर्ने एकजना कलाकार सर्जक पनि हुनुहुन्छ उहाँ। यहाँले सन्दर्भ उठाइहाल्नुभयो ज्योति न्यौपाने जो सर्जक पनि हुनुहुन्छ र यहाँलाई साङ्गीतिक क्षेत्रमा राम्रो एउटा सहयोग गरेको कलाकार सर्जक पनि हुनुहुन्छ। स्याङ्जालीलाई नभन जाली, स्याङ्जाली झापाली जुन गीत अत्यन्त लोकप्रिय पनि भयो, त्यो सन्दर्भ, त्यो गीत रेकर्ड गर्दाको क्षण, त्यो गीत रेकर्ड गर्ने चाँजो पाँजो कसरी मिल्यो, त्यो तारतम्य थोरै अलिकति जोडाउन।
दाइले मलाई भाइ भेटौँ भन्नुभयो, भेटियो। भेटेर त्यसपछि दाइले मलाई त्यो हार्मोनियममा गीत गाएर सुनाउनु भयो। मैले यस्तो गीत बनाएको छु, ल यो गीत भाइको आवाजमा रेकर्ड गर्नु पर्यो भन्नुभयो। त्यसपछि गीत सुन्दाखेरि अलिक फरक खालको, मलाई अलि यो गीत अलिक फरकै होला जस्तो लाग्यो कि, अनि हुन्छ दाइ यो गीत गरौँ राम्रो हुन्छ भने मैले। त्यसपछि अनि त्यो गीत रेकर्ड गराइयो। पहिला पहिला यो कसरी पनि यो गीत राम्रो भयो भने पहिला पहिलाका उदाहरणहरू छन् नि, कतिपय स्याङ्जाका झापाका भन्ने बित्तिकै काठमाडौँमा पनि कोठा भाडा नै नदिने, निकै फटा हुन्छ भन्ने होइन, त्यो टाइपको कुराहरू सुनिरहेको। त्यसले गर्दाखेरि होइन यो गीत चाहिँ अलिक एक्स्ट्रा चाहिँ हुन्छ है भन्ने त मलाई लागेको थियो। पछि गीत बजार आइसकेपछि
एक किसिमको सन्देश पनि दियो त्यसले,
यो सन्देश पनि दियो, प्लस त्यो एकदमै त्यो फरकपन भयो कि गीतै फरक भयो। अनि त्यसपछि डान्सिङ प्याटर्नमा मलाई चाहिँ नाच्ने गीतमा खालि मलाई एकदमै सेन्टिमेन्टल टाइपका गीतहरू, एकदमै तान्न पर्ने सेन्टिमेन्टल, एकदमै सुन्ने रोदनका विरहका गीतहरूमा मात्रै गाउन लगाइन्थ्यो।
अलि लामा। हजुर
त्यसपछि जब स्याङ्जाली झापाली गीत आयो त्यसपछि मलाई रोमान्टिक गीतहरू पनि टन्नै गाउन आयो कि।
हजुर,
अनि त्यो एउटा चाहिँ एक खालको टर्निङ पोइन्टको गीत पनि हो त्यो स्याङ्जाली झापाली। सो मैले चाहिँ के भन्छु भने अब जस्तो मनको देउतेले जोरसँग फुकेर यी कालीमा हाम फाले होइन, यस्ता यस्ता गीतहरू अलि रोदनका अलि भावना विरहका भाकाहरू बढी थिए।
खालि रोदनका मात्रै गीतहरू छन्, विरहका।
त्यसले ठ्याक्क स्याङ्जाली झापाली आउने बित्तिकै होइन खुमन अधिकारीलाई यस्तै सेन्टिमेन्टल मात्रै म्याच गर्छ क्या हो भन्ने एक खालको छाप थियो। त्यसपछि झ्याप्प स्याङ्जाली झापाली आइसकेपछि ओहो उसले जस्तो गीत गाउँदा पनि चल्दो रहेछ, चल्दो रहेछ।
त्यसैको प्रभाव होला अहिले तिजमा चाहिँ रमाइला गीतमा यहाँ चक्लेटी बनाएर एक छत्र छाइरहनु भएको है।
हो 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 हो।
एक टुका सुनौ न कृपया।
हे तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
आहा, हुन त खुमन अधिकारीका ती स्वर लहरी नसुन्ने दर्शक त कमै हुनुहोला। संस्थाको जिम्मेवार पदमा पनि हुनुहुन्छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको उपाध्यक्ष हुनुहुन्छ। पछिल्लो समयमा नेपाली लोकगीत सङ्गीतमा कहीँ कतै केही भइहाल्यो, विकृति विसङ्गतिका कुरा जोडिएर आइहाल्यो भने चाहे गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित व्यक्ति हुन्, मिडियाकर्मी होस्, लोकदोहोरी प्रतिष्ठानले के हेरेर बसिरहेको छ, यो एउटै प्रश्न आउने गर्छ। एउटा संस्थागत जिम्मेवार पदमा रहेको हिसाबले र एउटा लोकगीत सङ्गीतको एउटा कलाकारको हिसाबले पनि यो विषयमा यहाँको धारणा के छ?
प्रतिष्ठानमा लोकगीत गाउने कलाकार सम्पूर्ण कलाकारहरूको एउटा संस्था हो, त्यहाँ चाहिँ जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले नै हेर्नुहुन्छ भने एउटा जिम्मेवारी थपिदिएको जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसले गर्दा पनि हामीले त्यो जिम्मेवारी वहन गर्नुपर्छ। सबैको मनमा लागेको कुरा, सबैको जिज्ञासा, सबैको कौतूहलता हामीले मेटाउन सक्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दा हामीले पनि प्रतिष्ठानमा के विकृति विसङ्गति न्यूनीकरण भनेर एउटा सङ्गठन नै छ, त्यो छुट्टै एउटा विभाग छ।
विभाग छ।
त्यो विभागमा रहेर बस्नुभएका विकृति विसङ्गति न्यूनीकरण विभागको संयोजक चाहिँ हाम्रो शिव हमालजी हुनुहुन्छ। अनि त्यो एउटा टिम छ, त्यो टिमले कुनै गीतहरू त्यस्तो अपाच्य खालका गीतहरू आए, कुनै त्यस्ता खालका म्युजिक भिडियोहरू आए र समाजमा अलि परिवारसँग बसेर हेर्नै नसकिने खालका गीतहरू बनेका छन् र कसैको हुबहु कपी छ अथवा त्यसमा मेल खाएको छ, एउटाले अर्कोको चोरेको छ भनी त्यस्ता खालका केही वाद विवाद र त्यस्ता खालका समस्याहरूलाई समाधान गर्ने एउटा त्यो विभाग छ। त्यो विभागले मेन हेरिराखेको छ। र अहिले पछिल्लो समयमा त अझै कति लाइभ दोहोरीदेखि लिएर रेकर्डेड नयाँ गीतहरू चलिरहेका, पुराना नयाँ सबै गीतहरू अपाच्य र अनि यो गीतले विकृति हो ल्याउँछ है भन्ने टाइपका गीतहरूलाई केही रोक्ने प्रयास चाहिँ प्रतिष्ठानले पूर्ण रूपमा गरिरहेको छ।
यहाँलाई मैले यसैमा जोडेँ दोहोरो अर्थ र अलिकति स्पष्ट नखुलाइएका, अलिकति सुन्दाखेरि त्यस्तै गीतहरू नै बढी चर्चामा छन् नि पछिल्लो समयमा, होइन?
होइन, यस्तो हुन्छ, दुई अर्थी भन्ने बित्तिकै फेरि त्यसलाई विकृति जन्य गीत हो भन्न मिल्दैन। किनभने दुई अर्थी भनेको त दुईवटा अर्थ हो नि त, जता पनि सोच्न सकियो।
जता नि सोच्न सकियो।
आफूले पोजिटिभ सोच्नु पऱ्यो कि नेगेटिभतिर त लान भएन। म त्यो पनि किनभने अहिलेको जमानामा सानो कुरा कोट्याएर बस्ने जमाना छैन, किनभने भास्ट भइसक्यो, हामी डिजिटल प्लेटफर्ममा आइसकेका छौँ होइन, विश्वव्यापी भइसकेका छौँ।
विश्वव्यापी भइसक्यो।
त्यसले गर्दाखेरि के चाहिँ गर्न सकिन्छ भने त्यो सामान्य कुराहरू अब यसले दुईवटा अर्थ लायो है भन्दैमा त्यो गीतै रोक्नुपर्छ जस्तो लाग्दैन मलाई। किनभने होइन कुनै कुनै डाइरेक्ट रूपमा कसैलाई त्यस्तो भनेको छ अथवा शब्द लेखनको क्रममा कुनै त्यस्तो तलमाथि भएको छ अथवा भिडियो बनाउँदाखेरि ओहो यस्तो भिडियो नेपालमा त यो नपच्ने हो, खास खास किन बनायो होलान् भन्ने टाइपको कुनै त्यस्तो खालको गीतहरू आएको छ र सम्पूर्ण दर्शक श्रोताहरूले त्यसलाई प्रश्नवाचकको चिन्ह राखिरहनु भएको छ भने त्यसको जिम्मेवारी चाहिँ हामीले वहन गरेर केही सुधार्ने प्रयास गर्ने हो।
पछिल्लो समय सुध्रिया पनि छ।
पूर्ण अधिकार त प्रतिष्ठानलाई पनि छैन, तर पनि हामीले सुधार्ने प्रयास गरिराखेका छौँ।
हजुर,
संस्थाले दुःख पर्दा होस् या सुखमा होस् होइन, के अरे दुःखमा आत्तिएकोलाई पनि सहयोग गर्ने संस्था र मात्तिएर अलिक बढी भएकोलाई पनि ठिक्क ठाउँमा ल्याएर ठिक्क हुनुपर्छ है, बढी मात्तिन हुन्न है भन्ने पनि संस्था गर्दाखेरि एकदमै अभिभावकको रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान छ भन्ने कुरा चाहिँ म विश्वस्त दिलाउन चाहन्छु।
सान्त्वना भनेपछि अभिभावकीय भूमिका। धन्यवाद छ, महत्त्वपूर्ण सन्दर्भ राखिदिनु भयो। अर्को लोकप्रिय गीत त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भएको थियो रे भेटै हुन्न होला र, यो गीतको विषयमा थप केही भन्नु छ?
जब क्यासेटहरू एकदमै बिक्री हुने टाइम थियो, त्यो बिक्री हुने टाइमबाट फेरि सिआरबिटी पिआरबिटीमा फ्याट्ट फड्को मारिरहेको थियो। सिआरबिटी पिआरबिटी अलिअलि सिडीहरू पनि बिक्री हुन्थे। अनि त्यो टाइममा झ्याप्पा आएको गीत हो त्यो मन रुन्न होला र। त्यो गीत जब बजार आइसकेपछि त्यो गीत गाउँदाखेरि चाहिँ मलाई के लाग्थ्यो भने आहा कस्तो राम्रो गीत होइन, के अरे सुन्दरमणि दाईको एल्बम हो त्यो होइन। अनि सुन्दरमणि दाई, विष्णु माझी, म, हामी तिनैजनाको त्यसमा एउटा संयोजन थियो। त्यसले गर्दाखेरि त्यो उहाँकै एल्बममा साइड ए साइड बी दुई साइडकै गीत मैले गाएको थिएँ होइन।
अब्बल सर्जक हुनुहुन्छ उहाँ अहिलेसम्म पनि।
त्यसपछि हो एकदम त्योभन्दा अगाडि पनि फुल गोगनको भन्ने अत्याधिक चलेको थियो होइन, उहाँकै सिर्जनामा मैले गाएको। त्यसपछि त्यो गीत चलिसकेपछि चाहिँ मलाई तुरुन्तै फेरि अर्को गीत गाउन लगाउनु भयो।
यतिखेर दुईटा टोका यहाँलाई एकैचोटि जोड्न लाग्यो, मैले फुल गोगनको सुनाउन चाहन्छु आम दर्शकलाई, त्यसपछि यो मन रुन्न होला र पनि यहाँले एक टोका गाएर आम दर्शकलाई।
मैले फुल गोगनको अब कतिको न्याय दिएर गाउन सक्छु होइन, बिर्सिन पनि सक्छु। हे फुल बनाउले काँडाको बारलामला ल्याउ भो जवान मैया फै पारलामला फुल गोगनको। हे हे फुल गोगनको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। यो अहिले पनि टिकटकमा चलिरहेछ होइन।
आहा, साह्रै चलिरहेछ।
यो त्यसपछि यो गीत चाहिँ पहिला चाहिँ साइड बीको थियो, त्यसपछि पछि यो गीत चलिसकेपछि अनि फेरि साइड ए साइड बी दुइटै गीत, ए साइडमा चाहिँ त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भएको थियो अरे भेटै हुन्न होला र, त्यसपछि फेरि साइड बीमा जता हेरे नि त्यस्तै त्यस्तै छ नरौ निर्माया संसार, दुइटै गीत सुपर हिट भएका थिए त्यति बेला।
नरो निर्माया संसार जुन भन्यो। हजुर हजुर
त्यसले गर्दाखेरि ती दुइटै गीत चल्यो। मैले एकदमै त्यो सिर्जनाको रूपमा चाहिँ सुन्दरमणि अधिकारी दाईलाई एकदम मान्छु अनि एकदमै उहाँले बनाएका सिर्जनाहरू सबै राम्रा हुन्छन् र त्यही क्रममा मैले पनि उहाँका धेरै गीतहरू धेरै सिर्जनाहरू गाउने मौका मिलेको थियो।
हजुर,
यसै क्रमको एउटा अब्बल सिर्जना हो त्यो मन रुन्न होला।
सुनाउन कृपया।
हे कहाँ छौ सानो के गर्दै बसी छौ कि कसैको मायामा फसी छौ, त्यो मन रुन्न होला र त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भएको थियो रे भेटै हुन्न होला र।
आहा, हुन त यहाँले गाएका सदाबहार गीत नै धेरै छन् जो चर्चामा छन्, जनमनमा बसेका छन्, लोकप्रिय छन्। केही वर्ष यताको यहाँको साङ्गीतिक रफ्तार हेर्ने हो भने सदाबहार गीतको तुलनामा यो तीज आइसकेपछि पर्व विशेष गीत भनौँ न होइन, चाडपर्व लक्षित गीत, यो गीतको सरगर्मी बढेको र यहाँको पनि व्यस्तता बढेको हामी पाउँछौँ। यो व्यावसायिकतामा अझै मजबुत बनाएको हो यो तीजका गीतहरूले यहाँलाई, के भन्नुहुन्छ यो विषयमा?
तीज एउटा चाड हो। चाडमा यो कस्तो खालको चाड हो भने यो रमाइलै चाड हो। किनभने चाडपर्वहरूमा गीतै तीजका गीतै गाएर, जुन गीतै गाएर नाच्ने चाड भनेकै तीज हो। गीत गाएर रेकर्डिङ गरेर म्युजिक भिडियो गरेर त्यसपछि बजार ल्याएर त्यसपछि त्यही गीतहरू फेरि मजाले गाएर गीत सुनेर नाचेर त्यो गर्दैमा सबै कुरा बिग्रियो भन्ने चाहिँ छैन। त्यो एउटा महिलाहरूलाई हामी पुरुषहरूले पनि साथ दिन सक्छौँ होइन, सँगै मिलेर।
सँगै मिलेर चाड मनाउन सकियो,
त्यसले गर्दाखेरि हामी सबै सँगै मिलेर एउटा तीजलाई रमाइलो पारामा लैरहेका छौँ।
यसलाई गलत हिसाबले सोच्नुपर्ने छैन।
यो छैन, तर म चाहिँ के भन्छु भने गलत हिसाबले सोच्नुपर्ने छैन भन्दैमा मर्म नै मार्न चाहिँ हुँदैन है। मर्म जुन तीजको मर्म हो, जुन भाव हो, जुन मौलिकता हो, त्यो मौलिकता नै हराएर जाने गरेर हामी नेपालमा छौँ, म नेपाली हो भनेर त्यो नेपालीको छन्द नै आएन भने त हामी के नेपाली भइयो र?
वेशभूषा हो। त्यस्तो त तीज त भदौमा होइन र अहिलेदेखि नै अब तीजका गीतहरू लगभग लगभग
यस्तो छ, अब भदौमा भनेर हामीले भदौमै रिलिज गर्ने कुरा त भएन। त्यसमा पनि म के जोड्छु भने एउटा व्यावसायिकतालाई पनि त एउटा आधार त बनाइएको छ नि। हामी यही गीत गर्ने हो, यसैबाट खाने हो, यसैबाट हिँड्ने हो, यसैबाट बाँच्ने हो।
हजुर,
त्यसले गर्दाखेरि कति समयसम्म चल्छ, कति समयसम्म अब के अरे लगानी कति हुन्छ।
लगानी कति हुन्छ,
त्यसले गर्दाखेरि अब लगभग साउनको 1 गतेबाट त छरपष्ट गीत त आउँछन्, किनभने साउन 1 गतेबाट आयो भने साउन र भदौ 2 महिना, भदौ कति गतेसम्म तीज हुन्छ, त्यसपछि फेरि तीजका गीतहरू बज्न छोड्छन्।
त्यसपछि दसैँ आउँछ, समय नहुने भएर। हजुर,
अनि अर्को कुरा, यदि 2 महिना त गीत बज्नै पर्छ भन्ने हेतुले हामीले 2 महिनालाई चाहिँ टाइम छुट्याएर गीत गरे।
भनेपछि यहाँको व्यस्तता तीज गीतले अझ मजबुत बनाएको छ
मौलिकतालाई ध्यानमा दिएर गीत गाउने क्रममा तीजका गीतहरू अलिक बढी रुचाउने, अलिक गीतहरू बढी गाइरहने, स्याङ्जा गुल्मी यो क्षेत्रमा अलिक बढी नै तीजका गीतहरू अहिले पनि जाम, अब असार लागेपछि चाहिँ मजाले मादल बजाएर त्यसो दुई चारजना जम्मा भएका ठाउँमा तीज गाएर मजाले नाचिरहेको देख्नु पाउनुहुन्छ कि, त्यस्तो माहौल हो। त्यसले गर्दाखेरि तीजमा अलिक बढी गाउन मन लाग्ने हामीलाई त्यो माहौलले पनि मलाई तीजमा अलिक बढी लम्कायो कि है।
यहाँलाई है।
अनि हाम्रा आमाहरूले तीजमा गाएको गीतहरू सुन्दाखेरि ती गीतहरू हामीले गाउँदा के हुन्छ भनेर हामीले पनि गायौँ कि
व्यावसायिक हिसाबले खुमन अधिकारीको सबैभन्दा आफूलाई पनि लाग्ने, मन पनि त्यत्तिकै पर्ने, सफल व्यावसायिक हिसाबले नै यहाँलाई अत्यन्त भनौँ न सफल बनाएको एउटा तीज विशेष भनौँ लक्षित गीत यहाँलाई चाहिँ कुन लाग्छ यहाँले गाएका मध्ये?
त्यसले गाएको तीज राम्रो हुन्छ भन्ने बनाएको त अब त मैले नि झुम्का लगाउँछु भन्ने सुनिता दुलालजी र अनि मैले गाएको।
सुनाउन कृपया अहिले, समय नै आउँदैछ लगभग अब।
हे म घर बस्ने रे जुठा भाँडा धस्ने रे, शिरमाथि दरखाना माइत जाने भई, शिरमाथि दरखाना माइत जाने भई, दिएको खानी लाएको बानी, कसरी घर धनी बस्न सक्छु खै, कसरी घर धनी बस्न सक्छु खै। सुन त ए माइला, सुन त ए साइला, मेरी त बुढीले झुम्का लाउने रे, मेरी त बुढीले झुम्का लाउने रे। केटाले यो भन्ने, केटीले चाहिँ अब त मैले नि झुम्का लगाउँछु भन्ने हो।
आहा, अब त खुमन अधिकारीको त्यो आवाज जब सुनिन्छ नि बल्ल तीज आए जस्तो पनि महसुस हुन लागिसक्यो क्या। त्यो ब्रान्ड सदाबहारमा त छँदै थियो होइन, त्यो बनिसक्यो।
हजुर,
त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ, अझ अगाडि बढ्दै रहनुहोला।
thank you, thank you.
लगभग कार्यक्रमको उत्तरार्धतिर पनि छौँ, एउटा गीत अझै सुन्न छ र एउटा साझा प्रश्न आम दर्शकको चिन्ता चासोको विषय भनौँ र कलाप्रेमीहरूको, कलाकारहरूको एउटा जिज्ञासाको विषय पनि हुनसक्छ। यहाँ जस्तै धेरै कलाकारहरू आज घरदेश छोडेर परदेशिने एउटा परिपाटी, रहर, बाध्यता, अब जे भनेर जोडे पनि भयो त्यसलाई, होइन? हुन त कार्यक्रमको सिलसिलामा धेरै देशहरू पुगेर आइसक्नु भएको छ, फेरि पनि जानुहुन्छ। अब उतै बसोबास गर्ने हिसाबले चाहिँ त्यो मनस्थिति नभएको हो या त्यो चाँजो पाँजो मिल्दैछ, अब एउटा चिन्ता, चासो, जिज्ञासा जसरी बुझौँ यसलाई, खुमन अधिकारीको सवालमा चाहिँ के छ, यो विषयमा कसरी आश्वस्त पार्नुहुन्छ आफ्ना शुभचिन्तक र आम दर्शकलाई?
मलाई अहिलेसम्म गीत सङ्गीतले नै खुमन अधिकारी बनायो। गीत सङ्गीतबाटै म यो ठाउँसम्म आएँ। मेरो परिवार, मेरा बुवा आमादेखि लिएर कतिपय मेरा आफन्तीहरूलाई पनि हुनसक्छ खुमन अधिकारी भन्ने बित्तिकै एउटा गर्वको विषय होइन। त्यसले गर्दाखेरि यो नाम, यो काम छोडेर, यो पहिचान छोडेर म चटक्कै छोडेर हिँड्न मलाई अत्यन्तै दुःख लागिरहेछ।
यो पहिचान
अब भन्न सकिन्न, अब सोच होइन। अब त्यस्तो परिस्थिति आइपरेर पछि गइहालेँ भने खुमन अधिकारीले यस्तो भन्थ्यो तर ऊ पनि विदेश पलायन भयो भन्ने कुरा पनि आउला। तर अहिलेसम्म चाहिँ म विदेश पलायन हुन्छु, म यो देशमा बस्दिनँ, म त्यो देशमा गएर बस्ने हो, यस्तो गर्ने हो भन्ने सोच केही पनि छैन,
सोच छैन भनेपछि अहिलेसम्म त्यो सोच छैन। बाँकी कुरा समयलाई छोडिदिउँ, समयअनुसार चल्नु पर्यो, समय नै बलवान छ सबैभन्दा, होइन? यसलाई यसरी बुझौँ,
अहिलेसम्म सोच छैन होइन। अब हो, अब भविष्य त कसले देखाएको छ र होइन।
समयलाई छोडिदिउँ,
होइन, समय परिस्थितिले होइन डोर्यायो होइन, कर्मले जता डोर्याउँछ त्यतै जाने भन्ने चलन छ नि। त्यसले गर्दा कर्मैले त्यही ठाउँमा लाने नै मेरो ऊ रहेछ, भाग्य रहेछ, मेरो कर्म नै त्यतै गएर बस्ने रहेछ भने त त्यो मैले भनेर मैले रोकेर पनि नसकौँला होइन।
यहाँको बसमा छैनौँ।
तर यदि मैले सक्दा सक्दै, मैले भनेको मैले यहाँ राम्रो गर्न सक्दा सक्दै, सबैले मलाई मान्दा मान्दै, धेरै खुमन अधिकारीले गाएका गीतहरू वाउ भन्दा भन्दै होइन चटक्कै छोडेर हिँड्न मन मलाई अहिलेसम्मको सोच मेरो छैन।
थोरै पारिवारिक सन्दर्भ जोड्न मन लाग्यो। परिवारमा को को हुनुहुन्छ, कतिको साथ सपोर्ट मिलिरहेको छ, कसरी अगाडि बढिरहेको छ?
सर्वप्रथम त मेरो बुवा आमाले नै मलाई गीत सङ्गीतमा लाग्नको लागि प्रेरणा दिनुभएको हो। म बस्दिनँ काठमाडौँमा, म सक्दिनँ भनेर गाउँ फर्केर गएँ। त्यसपछि फेरि पनि बुवा आमाले जबरजस्ती त काठमाडौँमा बस्नै पर्छ, त्यहीँ रमाउनु पर्छ, त्यहीँ केही गर्नुपर्छ तैँले भनेर पठाउनु भयो। त्यसपछि फेरि आएँ, केही एक डेढ महिना बसेँ, अब म सक्दिनँ, अब त जान्न भनेर फेरि फर्केर गाउँ गएँ। त्यसपछि होइन फेरि सम्झाइ बुझाइ गरेर एक डेढ महिनापछि फेरि पठाउनु भयो। त्यसपछि बल्ल यता सेटल भएर बुवा आमाले त्यो प्रेरणा दिनुभयो। बुवालाई त करिब 3 वर्ष भयो मैले गुमाएको। अनि अहिले घरमा चाहिँ आमा अनि म, मेरो श्रीमती, मेरा दुईटा बच्चा,
राम्रोसँग चलिरहेको छ।
एकदमै राम्रो।
अब कार्यक्रमको उत्तरार्धतिर पनि आइपुगिसकेका छौँ। अझै एउटा गीत सुनाउन मन छ दर्शकको लागि र हाम्रो लागि पनि। जोरशङ्ख फुकेर सुनौ या देख्न मन लागेको छैन र, यहाँलाई मैले छोडिदिएँ रोजाइमा, यहाँकै रोजाइअनुसार एउटा गीत हामी सुनाउन चाहन्छौँ।
हाम्रो मेन्दर लामी दाईको मलाई एउटा मनको देउतैले भन्ने गीतबाट खुमन अधिकारी बनायो। अझै खुमन अधिकारी अझै दमदारै छ है भन्ने चाहिँ जोरसँग फुकेर गीतबाट बनेको हो। हे तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरशङ्ख फुकेर। यो अत्यन्तै अत्यन्तै चलेको। अब तपाईँले देख्न मन लागेको छैन र कुरा गरिसक्नुभयो। कहाँ देखाउँ र कहाँ भेटौँ लाउन र कान्छो तिमीलाई मेरो याद आउन र देख्न मन लागेको छैन र, ए देख्न मन लागेको छैन र घाम अस्ताए जुन पनि उदाए अझै फुर्सद भएको छैन र।
आहा, धेरै धेरै धन्यवाद छ यहाँलाई। मिठा मिठा गीत गाएर सुनाइदिनु भयो, गीत सङ्गीतका विषयमा आफ्ना अनुभव भोगाई धेरै सन्दर्भ पनि जोडिदिनु भयो। जाँदा जाँदै स्वदेश तथा विदेशमा रहेर कार्यक्रम सुरसागरलाई हेरेर बस्नुहुने आम दर्शक लोकपारखीहरू जसले खुमन अधिकारीका गीतहरू सुन्नुहुन्छ, मन पराउनुहुन्छ, अत्यन्त माया गर्नुहुन्छ, यहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई यो माया दिनुभएको छ र म खुमन अधिकारी बनेको छु। यहाँहरूको लागि मेरो गुनासो केही पनि छैन। मात्र के भन्न चाहन्छु भने यही माया निरन्तरता दिनुहोला। अनि किनभने खुमन अधिकारी कहिले कस्तो कहिले कस्तो कहिले कस्तो तपाईँहरूका रोजाइअनुसार कसैलाई गुलियो मनपर्नेलाई गुलियो, कसैलाई एकदम चटपटे खालको अमिलो मनपर्नेलाई अमिलो, पिरो मनपर्नेलाई पिरो, स्वाद अनुसार जसको स्वाद कस्तो छ प्रत्येक स्वादका गीतहरू ल्याउने प्रयास गरिरहेको छु। पछिल्लो समयमा आफ्नो सिर्जनाहरूलाई पनि अलि बढी जोड दिएको छु। त्यसले गर्दाखेरि अरूका सिर्जना पनि सिलेक्ट गरेर गाइरहेको छु अनि आफ्नो सिर्जनाहरूलाई पनि विशेष प्राथमिकता दिएर म आफैले पनि सिर्जना गरेर अगाडि बढिरहेको छु। यो सङ्घर्ष अझै पनि सङ्घर्षमै छु जस्तो लाग्छ। त्यसले गर्दा सङ्घर्ष गरेर गरेर अगाडि बढिरहेको छु जस्तो लाग्छ।
रफ्तारमै छौँ।
यो अगाडि बढिरहेको एउटा बालक, एउटा के अरे यो चार खुट्टाले हिँडिरहेको बालकलाई उठेर दौडेर चोलीमा पुर्याउने जिम्मा सम्पूर्ण दर्शक श्रोताहरूको। Thank you so much. म सम्पूर्ण दर्शक श्रोताहरूलाई यही भन्न चाहन्छु।
अत्यन्त व्यस्त समय, महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यो महत्त्वपूर्ण समय सन्दर्भको लागि यहाँलाई धन्यवाद। आगामी दिनमा पनि यहाँका यस्तै गीतहरू आइरहन्। यो स्वर, यो यहाँको सुमधुर आवाज, यो गला अनि स्वास्थ्यले यहाँलाई सदैव साथ दिइरहोस्। यो महत्त्वपूर्ण समय अनि सन्दर्भको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।
एन्टी प्लसबाट जुन यो मलाई केही मनमा लागेका कुरा, केही मेरा गीतहरू कोट्याएर फेरि यो गाउने मौका जुन यो कार्यक्रमको लागि मलाई मौका दिनुभयो, त्यसको लागि एन्टी प्लस परिवारलाई, सुरसागर कार्यक्रम होल टिमलाई thank you so much. तपाईँलाई पनि thank you so much.
दर्शकवृन्द, आज हामीले कार्यक्रम सुरसागरमा साङ्गीतिक संवाद गऱ्यौँ बहुचर्चित तथा लोकप्रिय लोकदोरी गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका उपाध्यक्ष खुमन अधिकारीसँग। आजको साङ्गीतिक संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी लोकगीत सङ्गीतका विषयमा साङ्गीतिक संवाद लिएर एकजना अतिथिको साथमा आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।